दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सुनसरी घटनापछि गृह कडा कदम, सिडिओ सहित सुरक्षा निकायका प्रमुख फिर्ता, ओली दाहाल सहमतिमाथि आफ्नै पार्टीभित्र प्रश्न। राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय समिति बैठक बस्दै पहिलो चरणका केन्द्रीय सदस्य र पदाधिकारीको मनोनयन हुने, डाक्टर केसीले तोडे अनसन। दर्शकवृन्द, सुनसरीमा संयुक्त रूपमा सुरक्षा योजना निर्माण र परिचालन गर्ने निर्णय। दर्शकवृन्द, प्रधानमन्त्री र प्रधानमन्त्रीका राजनीतिक सल्लाहकारको तस्बिर जलाइयो, आखिर किन जलाइयो त तस्बिर आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। देवगञ्जमा दुई समूहको झडप, प्रहरी घातक हतियार प्रयोग, कम्मरमाथि गोली प्रहार हुँदा एकजनाको मृत्यु। र प्रधानमन्त्री र परराष्ट्र मन्त्रीबीच सम्बन्ध चिसिँदा रोकियो राजदूत नियुक्ति। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। दर्शकवृन्द, 5 दिनदेखि धनगढीमा अनसनरत प्रो डाक्टर गोविन्द केसीले हिजो राति अनसन तोडेका छन्। उनले सार्नु भएको 5 बुँदे माग समाधान हुने गरी सरकार केसीबीच 7 बुँदे सहमति भएपछि केसीले अनसन तोड्नु भएको हो। उहाँले अगाडि सार्नु भएको माग समाधान गर्न सरकार पक्ष र केसीका प्रतिनिधिबीच आइतबार र आज गरी 2 दिनसम्म वार्ता भएको थियो। वार्तामा सरकारको तर्फबाट प्रधानमन्त्री स्वास्थ्य सल्लाहकार डाक्टर जेपी अग्रवाल, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका सचिव डाक्टर विकास देवकोटा, शिक्षा सचिव चुडामणि पौडेल सहभागी भएका थिए। यसैगरी अनसन र डाक्टर केसीको पक्षमा डाक्टर पवन थापा र अमृत जैसीले प्रतिनिधित्व गर्नुभएको थियो। वार्तामा प्रतिनिधि सभा सदस्य पुकार बमको पनि उपस्थिति रहेको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहालबीच प्रदेश सरकार सहकार्य गर्ने सहमतिमाथि पार्टीभित्रै असन्तुष्टिका आवाज चुलिन थालेका छन्। ओली र दाहालबीच शनिबार पार्टीमा अनौपचारिक निर्णय बिनै प्रदेश सरकारमा सहकार्य गर्ने सहमति भएपछि पार्टी पङ्क्तिमा असन्तुष्टिका स्वर सुनिन थालेका छन्। नेकपासँग सहकार्य गर्ने बारे ओलीले उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेलसँग अनौपचारिक कुराकानी गरे पनि कमिटीमा औपचारिक निर्णय गराएका थिएनन्। ओली र दाहालबीच कार्यगत सहकार्यका लागि धेरै चरणमा कुराकानी भएको थिए। 14 असार मदन भण्डारीको 75औं जन्म जयन्तीमा ओली दाहाल, माधव कुमार नेपाल र झलनाथ खनाल एउटै मञ्चबाट वाम सहकार्यको आवश्यकताबारे बोलेका थिए। ओली र दाहालले अस्वस्थ प्रतिस्पर्धालाई समाधान गर्ने, राजनीतिक स्थिरता, सुशासन, समृद्धि र प्रादेशिक विकासको गतिलाई बढाउने भन्दै सहमति गरेका थिए। पछिल्लो समय प्रदेशसभामा बजेट निर्माण देखिएका असमझदारी, बजेटविहीनको अवस्था र अस्वस्थ राजनीतिक प्रतिस्पर्धा लगायतका समस्या समाधान गर्दै जनताको चाहना अनुरूप राजनीतिक स्थिरता, सुशासन, समृद्धि र प्रादेशिक विकासको गतिलाई तीव्र तुल्याउने हामी दुई राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कम्युनिस्ट पार्टी निम्न अनुसारको सहमतिमा पुगेका छौँ। ओली र दाहालले हस्ताक्षर गरेको सहकार्य सम्बन्धी सहमति पत्रमा उल्लेख छ। शीर्ष नेताबीच सहकार्यको सहमति भए पनि पार्टीको औपचारिक छलफल नभएको बताउँछन् एमाले उपाध्यक्ष गोकर्ण विष्ट। हामीले नेकपा संयोजक पुष्पकमल दाहालसँग सहमति भएपछि मात्रै थाहा पायौँ, यसबारे पार्टीमा छलफल नै भएको छैन। उनले भने नेकपासँग सहकार्य गर्नु औचित्य पुष्टि हुनुपर्ने एमाले नेताहरूको भनाइरहेको छ। 74, 79, 80 सालमा माओवादीसँग सत्ता सहकार्य भए पनि ओली र दाहालकै कारण टुटेको र अहिलेको सहकार्यको पनि बलियो आधार नदेखिएको र एमाले पूर्व वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले बताउँछन्। विगतमा एकता र विभाजन गम्भीर समीक्षा नगरी भएको सहमतिको आधार बलियो देखिँदैन। उनले भने यो दुई नेताको स्वार्थ केन्द्रित सहकार्य हो। दर्शकवृन्द, ओली र प्रचण्डको मिलनमा आफ्नै नेताहरूले आगो ओकलिरहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गृह मन्त्रालय गैराती सुनसरीमा भएको घटनालाई लिएर त्यहाँका प्रमुख जिल्ला अधिकारी सिडिओ वासुदेव घिमिरेसहित सुरक्षा निकायका प्रमुखहरूलाई फिर्ता बोलाएको छ। घिमिरेलाई गृह मन्त्रालय फिर्ता बोलाएको उनको ठाउँमा सङ्खुवासभाको सिडिओ ईश्वर प्रसाद अर्यालले खटाएको छ। यस्तै कोशी प्रदेश प्रहरी कार्यालयको प्रमुख प्रहरी नायब महानिरीक्षक डिआइजी विनोद घिमिरेलाई प्रहरी प्रधान कार्यालय काठमाडौँ तानिएको छ भने प्रहरी प्रधान कार्यालय कार्यरत डिआइजी शेखर खनालले कोशी प्रदेश प्रहरी कार्यालय पठाउने निर्णय गरेको छ। जिल्ला प्रहरी कार्यालय सुनसरी प्रमुख प्रहरी उपरीक्षक एसपी केशव थेवेलाई भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल खटाइएको छ। थेवेको स्थानमा उक्त विमानस्थलमा कार्यरत एसपी पुष्पराज मल्लले खटाउने निर्णय गरेको छ। यस्तै दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपाल कप्तानगञ्जका कार्यरत प्रहरी नायब उपरीक्षक डिएसपी नन्दकिशोर महतोलाई पनि फिर्ता बोलाइएको छ। उनको ठाउँमा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय काठमाडौँ कार्यालय डीएसपी मदन नाथलाई पठाइएको छ। सुनसरी देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा आइतबार राति दुई समूहबीच भएको झडपमा एकजनाको निधन भएको थियो। घटनामा परेर 9 जना सर्वसाधारण, 10 जना नेपाल प्रहरी र 5 जना सशस्त्र प्रहरी गरी 24 जना घाइते भएका थिए। घटनाको विषयमा छानबिन गर्न गृह मन्त्रालय सहसचिव भूपेन्द्र थापाको समय जगतमा 5 सदस्यीय समिति गठन भइसकेको छ। समितिले एक साताभित्र प्रतिवेदन बुझाउने छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीको 51 केन्द्रीय सदस्य र पदाधिकारी मनोनयन प्रक्रिया अगाडि बढ्ने भएको छ। पार्टी केन्द्रीय सदस्य र त्यसपछि पदाधिकारी मनोनयनका लागि सभापति रवि लामिछानेले केन्द्रीय समितिको बैठक बोलाएका छन्। पार्टी महामन्त्री विपिन आचार्य अनुसार केन्द्रीय समितिको बैठक साउन 13 गते बुधबार बिहान 11 बजेका लागि बोलाइएको छ। केन्द्रीय समितिको बैठक पहिलो चरणको मनोनयन हुने महामन्त्री आचार्यले बताएका छन्। पहिलो चरण मनोनयन हुन्छ, कतिजना केन्द्रीय सदस्य र पदाधिकारी भन्ने कुरा ठ्याक्कै स्पष्ट भइसकेको छैन। केन्द्रीय सदस्य र पदाधिकारी भने मनोनयन हुन्छ, आचार्यको भनाइरहेको छ। केन्द्रीय समिति बैठकका लागि 5 एजेन्डा तय भएका छन्। सम्पन्न महाधिवेशन समग्र समीक्षा, आवश्यक कार्यविधिको तर्जुमा तथा परिमार्जन, साङ्गठनिक व्यवस्थापन तथा मनोनयन, आगामी अभियान तथा कार्यक्रम सञ्चालन विविध गरी 5 एजेन्डामा छलफल हुने आचार्यले बताएका छन्। राजसभाको विधानको व्यवस्था अनुसार 51 केन्द्रीय सदस्य सभापतिबाट मनोनित हुनेछन् र 99 केन्द्रीय सदस्य महाधिवेशनबाट निर्वाचित भएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सुनसरी देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा दुई समूहबीच भएको झडपमा नियन्त्रण लिने क्रममा सुरक्षाकर्मीले घातक हतियारसहित अत्याधिक बल प्रयोग गरेका छन्। आइतबार राति भएको घटना प्रहरी गोली लागेर देवानगञ्ज 4 का 30 वर्षीय ओमप्रकाश मेहताको मृत्यु भएको छ भने 9 जना स्थानीय घाइते भएका छन्। पेटमा गोली लागेर गम्भीर भएका मेहताको उपचारका लागि लैजाने क्रममा बाटोमै मृत्यु भएको हो। मेहता स्थानीय किसान हुन्। परिवारका जेठो छोरो मेहताले गत फागुन मात्रै विवाह गरेका थिए। प्रहरीतर्फ नेपाल प्रहरी 8 र सशस्त्र प्रहरी 5 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय सुनसरी डिएस चन्द्रबहादुर खड्काले बताएका छन्। आइतबार राति करिब 10 बजीतिर बोलबम यात्रामा सहभागीहरू डिजे बजाउँदै कप्तानगञ्ज चोकबाट अगाडि बढेका थिए। त्यही बेला चर्को आवाज डिजे बजाएको भन्दै अर्को समुदायका व्यक्तिले आपत्ति जनाएका थिए। त्यति बेला भनाभन र धकेला धकेल भएपछि प्रहरी टोली पुगेर दुवै पक्षलाई सम्झाउने कोसिस गर्यो। उनले कान्तिपुरसँग भने, प्रहरी चौकी कप्तानगञ्जबाट खटिएको टोलीले दुवै पक्षसँग कुरा गर्न खोज्दा थप मानिस आए। भिडमा रहेका केही व्यक्ति चिटपट, ढुङ्गा, बाँस, लाठी र भाला जस्ता सामग्री बोकेर आएका थिए। त्यसै क्रममा इलाका प्रहरी कार्यालय देवानगञ्ज प्रहरी निरीक्षक राकेश राई सहित 8 जना प्रहरी घाइते भएको उनको भनाइरहेको छ। दर्शकहरू, प्रशासनका अनुसार सशस्त्र प्रहरीको टोली पुग्ने केही समय अघि मात्रै तनावग्रस्त क्षेत्रमा 81 बिजुली काटिएको थियो। त्यसबारे समेत अनुसन्धान गर्न गृह मन्त्रालय बनाएको सचिव भूपेन्द्र थापा नेतृत्वको 5 सदस्यीय छानबिन समिति नेपाल विद्युत प्राधिकरण प्रतिनिधि समेत सदस्य बनाएको छ। प्रत्यक्षदर्शी जुगेश दासले सुरक्षाकर्मी राति अन्धकारमा अन्धाधुन्द गोली चलाएको बताएका छन्। सुरुमा अवस्था त्यति साह्रो बिग्रिएको थिएन, वाद विवाद हुँदा थियो, उनले कान्तिपुरसँग भने, तर एक्कासी भटटट गोलीको आवाज आए, हामीले भागेर ज्यान बचायौँ। बाल तथा हतियार प्रयोग अन्तर्राष्ट्रिय सिद्धान्तले भिड नियन्त्रण गैरघातक हतियार मात्र प्रयोग गर्नु भन्छ। स्थानीय प्रशासन ऐन 2028ले शान्ति सुरक्षा कायम हुन नसक्ने अन्तिम विकल्पमा मात्रै सुरक्षाकर्मी गोली चलाउन सक्ने भनेको छ। गोली चलाउनु पर्ने आवश्यकता भए त्यसअघि भिडलाई स्पष्टसँग चेतावनी दिनुपर्ने भनिएको छ। भिड नियन्त्रण सिद्धान्तले पनि बल प्रयोग गर्दा संयमता अपनाएर सकेसम्म कम क्षतिको नियन्त्रण गर्नुपर्ने भनेको छ। तर स्थानीयवासी प्रशासनले गोली चल्न लागेको छ भनेर चेतावनी समेत नदिएको बताएका छन्। दर्शकवृन्द, जनकपुरमा प्रधानमन्त्री बालेन शाह र उनका राजनीतिक सल्लाहकार असीम शाहको तस्बिर जलाइएको छ। सुनसरी घटनाबाट आक्रोशित बनेको समूहले सोमबार रामनन्द चोकमा तस्बिर जलाएका हुन्। उनीहरूले प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विरुद्ध नाराबाजी समेत गरेका छन्। दर्शकवृन्द, सुनसरीको देवानगञ्ज गाउँपालिका वार्ड नम्बर 3 को कप्तानगञ्जमा हिन्दू र मुस्लिम समुदाय बीचमा भएको घटनाबारे केन्द्रीय सुरक्षा समितिमा 4 घण्टा छलफल भएको छ। आइतबार राति झडप नियन्त्रण लिन खोज्दा सुरक्षाकर्मी गोली लागेर 30 वर्षीय ओम प्रकाश मेहताको मृत्यु भएको थियो। त्यसबारे सोमबार गृहमन्त्री सुदन गुरुङको अध्यक्षतामा सिंहदरबारमा बसेको केन्द्रीय सुरक्षा समिति लामो छलफल भएको छ। बैठकमा गृह सचिव राजकुमार श्रेष्ठ, सेनाका बलाधिकृत रथी प्रदीप जङ केसी, आइजिपी दानबहादुर कार्की, सदर प्रहरीका आइजी नारायण दत्त पौडेल र राष्ट्रिय अनुसन्धान विभागको मुख्य अनुसन्धान निरीक्षक टेकेन्द्र कार्की लगायत सुरक्षा अधिकारीहरू सहभागी रहेका थिए। सुनसरी थप हिंसा भड्किन तिनैवटै सुरक्षा निकाय संयुक्त योजना बनाएर सुरक्षाकर्मी परिचालन गर्ने निर्णय गरेको छ। बैठकले जिल्ला सबै सुरक्षा निकायले निरन्तर छलफल र संयुक्त सुरक्षा योजना बनाउन निर्देशन गरेको छ। स्थानीय प्रशासन अनुसार कर्फ्यू लगाएसँगै सुनसरी सेनाले पनि सुरक्षा तैनात बढाएको छ। नेपाल प्रहरी सशस्त्र र राष्ट्रिय अनुसन्धान विभाग अधिकारीहरूले सूचना आदान प्रदान गर्ने र घटनाबाट प्रभावित परिवार तथा समुदायसँग संवाद गर्ने केन्द्रित केन्द्रीय सुरक्षा समितिले निर्देशन दिएको छ।